नेपाल आगामी सन् 2026 को नोभेम्बर 24मा अधिकतम विकसितबाट विकासशील राष्ट्रको रूपमा स्तर उन्नति हुँदैछ। सन् 2010 देखि नै नेपालको आवधिक योजना, बजेट तथा कार्यान्वयन मार्फत स्तर उन्नतिका प्रयास गर्दै आएको थियो। तर अहिलेसम्म अधिकतम विकसित राष्ट्र वा गरिब देशको बोझिलो पहिचान बोकेरै बस्नु पर्यो। प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका शर्तहरू पूरा गरेपछि मात्रै स्तर उन्नति हुने विश्वव्यापी मान्यता छ। यी शर्तहरूमध्ये संयुक्त राष्ट्र संघले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा नेपालको मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क मात्र पूरा गरेको छ। बाँकी सूचक सुधार गर्दै अब नेपाल स्तर उन्नति हुने पक्का देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको स्तर उन्नतिका लागि गरिएको मूल्याङ्कनमा देशको आर्थिक वृद्धि दर, मानव विकास सूचाङ्क र शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार निर्णायक भएको बताएका छन्। उनले सन् 2026 को नोभेम्बरसम्म स्तर उन्नतिका कुनै पनि मापदण्डहरू बाँकी नराख्ने दावी गरेका छन्। साथै उनले विकासशील राष्ट्रमा स्तरोन्नति हुनु भनेको समृद्ध नेपाल र सुखी नेपालीको सुरुवात बिन्दु भएको बताएका छन्। विश्वका 45 देशका समूहको नेतृत्व गरेको नेपाल अब 7 मुलुकसँगै 2026मा स्तरोन्नति हुन लागेको ओलीले जानकारी दिए। यो गौरवको विषय भएको भन्दै उनले नेपाल आत्मनिर्भर हुने दिशातर्फ अघि बढेको संकेत देखिएको दावी गरे।
16औं योजनाले समृद्ध नेपाल सुखी नेपाली, 15औं र 16औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छन्। त्यो हामी पुरा गर्न सक्छौँ र त्यसको नतिजा देखा पर्न पनि थालेको छ। अहिले आर्थिक सुधारका राम्रा लक्षणहरू देखा परिरहेका छौँ र चालु 16औं आयोजनाको सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति दूरदृष्टि, लक्ष्य र उद्देश्यहरू एलडिसी स्तरोन्नति छविको अवस्थालाई आधार मानेर तयार गरिएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियत, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधा, विश्व ब्याङ्क लगायत अन्य द्विपक्षीय राष्ट्र युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने भन्ने कुरा, अब गरिब हुँदा सहयोग गर्नु र गरिबभन्दा अलिक माथि उठ्यो भनेपछि कम सहयोग गर्नु त स्वाभाविक हो नि। हातै थाप्ने हो भने हामी गरिब छौँ भन्नु पर्यो। गरिबबाट माथि उठ्यौँ है हामी भनेर अलिकति छाती फुलाउने, शिर झुकाएर चाहिँ नि हात नथाप्ने हो भने, शिर ठाडो पार्ने हो भने अनि बराबरीको हो भन्ने, आँखा जुधाएर कुरा गर्ने, पैसा ल्याउ त, पैसा ल्याउ भनेर कहाँ हुन्छ त? पैसा माग्ने हो भने हजुर गरिब भइयो यसो भन्ने भाषा गर्नु पर्यो। हामीले त्यो भाषा बोल्न नचाहेको, अब त्यो भाषा नबोलेर हामी मित्रतापूर्ण ढङ्गले समान हैसियतमा इक्वल सोभरेन्टी, सोभरेन इक्वालिटी भनेर हामी अगाडि बढ्छौँ। यो एलडिसीबाट डेभलपिङ कन्ट्रीमा डेभलप हुने कुराले हाम्रो स्वाभिमान बढाउँछ भनेको कसरी बढाउँछ भन्दा
नेपाल अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदनमाथि अहिले राष्ट्रिय सभामा छलफल चलिरहेको छ। छलफलमा भाग लिएका सांसदहरू उत्साहित देखिन्छन्। उनीहरूले नेपाल गरिब देश हो भन्ने बोझिलो पहिचान बोकेर हिँड्नु परेको बाध्यता हट्ने भएपछि गौरवबोध भएको बताएका छन्। तर विकासशील मुलुक बन्दै गर्दा अति कम विकसित देशको हैसियतमा प्राप्त गर्ने धेरै सहुलियत एवं सुविधाहरू गोप्न सक्ने खतरा रहेकोमा भने सांसदहरू चिन्तित देखिन्छन्।
विकसित राष्ट्रतर्फ, विकासशील राष्ट्रतर्फ अगाडि बढिरहँदाखेरि एउटा आफैलाई गौरवान्वित महसुस भएको छ। म यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो प्रतिवेदनमा छलफल गरिरहँदा सम्माननीय अध्यक्ष महोदय, हामीले तीनवटा इन्डिकेटरलाई बेस गऱ्यौँ। त्यसमध्ये दुईटा इन्डिकेटर मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, यो चाहिँ प्राप्त भएको र प्रति व्यक्ति कुल राष्ट्रिय आय कम अचिभ गर्न नसकिएको भनिए तापनि यो इन्डिकेटरहरूभित्रका कैयौँ अरू सहायक इन्डिकेटरहरू अझै पनि हामीले प्राप्त गर्न सकेको छैन।
नेपाल सम्बत 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नति हुँदैछ। अर्थात् लिस्ट डेभलप्ड कन्ट्रीबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नतिमा हामी पुग्दैछौँ। स्तरोन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय ग्रस नेसनल इन्कम पर क्यापिटा मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पुरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो।
नेपालको स्तर उन्नतिका लागि मुख्य बाधा भनेको आर्थिक सूचक रहेको देखिन्छ। एमाले सांसद इन्दिरा देवी गौतम स्तर उन्नतिका लागि निर्धारण गरिएका प्रमुख तीन शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड नेपालले अझै पूरा गर्न नसकेको बताइन्। मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क भने नेपालले पूरा गरेको उनको भनाइ छ। यो उपलब्धि नेपालको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण भएको र अब सरकारले स्वदेशमै रोजगारी सिर्जना, निर्यातमा वृद्धि तथा लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी रहेको उनले बताइन्।
नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड त पूरा भएको छैन, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका मापदण्ड पूरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन लागेको छ। स्तर उन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, स्तर उन्नतिले नेपाललाई पार्ने प्रभाव र प्रभावको सहज व्यवस्थापनका सम्बन्धमा छलफल गरिरहँदा अध्यक्ष महोदय, सन् 2026मा एलडीसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो।
सांसदहरूले पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटनमा लगानी आकर्षित गरी स्वदेशमै रोजगारी सिर्जना गर्नमा जोड दिएका छन्। सरकारले युवा र बौद्धिक प्रतिभाको विदेश पलायन रोक्नुपर्ने धारणा राख्दै उनीहरूले अब नेपालको कूटनीतिक थप सक्रिय र परिमाणमुखी हुनुपर्ने समेत बताए। अन्यथा नाम मात्रैको स्तरोन्नतिमा गर्व गर्न नसकिने उनीहरूको आशय हो। विकासशील मुलुकका रूपमा नेपालले विश्व समुदायमा आफ्नो नयाँ पहिचान स्थापित गर्न वैदेशिक लगानी र उन्नत प्रविधि भित्राएर तीव्र आर्थिक विकास एवं रोजगारी सिर्जना गर्नु चुनौतीकै विषय देखिन्छ।